म हजुरलाई चाहिँ एउटा सिनारियो इमेजिन गर्न लगाउँछु अनि त्यस्तो सिचुएसनमा चाहिँ हजुर के गर्नुहुन्थ्यो भन्ने कुराको चाहिँ म जवाफ चाहन्छु है त। जस्तो कुनै एउटा फन्डामेन्टली एकदमै नाम चलेको कम्पनी छ, वर्षौँदेखिको लाभांश हिस्ट्री, अहिले पनि इपिएस, बुक भ्यालु सब एभ्रिथिङ पर्फेक्ट होइन, तर त्यो टेक्निकल्ली चाहिँ फेरि टेक्निकल चार्टमा सेलिङ सेटअप छ अथवा नो बाइङ सेटअप छ हैन। यो अवस्थामा हजुर चाहिँ त्यो फन्डामेन्टली राम्रो छ भनेर होल्ड गर्नुहुन्छ कि या भनौँ यो सेलिङ छ यसमा टेक्निकल्ली यो चाहिँ सेल गर्नु उचित हुन्छ भनेर चाहिँ निर्णय लिनुहुन्छ त? यो कुराको चाहिँ हजुरले यो कमेन्टमा जवाफ दिनुहोस् हैन। अनि त्यसपछि यसको फलोअप भिडियो लिएर म अर्को भिडियोमा उपस्थित हुन्छु है त।